आज हामीसँग चाहिँ एउटा सामान्य छलफलको लागि हामीसँग अभिषेक जोशी हुनुहुन्छ। तपाईँहरू सबैजनालाई थाहा छ, अभिषेक जोशी एउटा हिन्दू अभियान, हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने यस्तो अभियानको लागि चाहिँ उहाँ एकदम चिरपरिचित नाम हो। उहाँलाई लगभग अहिले नेपालका युवाहरू र चाहिँ धार्मिक अभियन्ताहरूले उहाँलाई एकदमै चिन्नुहुन्छ। उहाँसँग आज हामी केही गन्थन मन्थन गर्नेछौँ। अभिषेकजी, तपाईँलाई एकदम स्वागत छ।
धन्यवाद।
अनि तपाईँ चाहिँ क्रिस्चियनको एकदम विरोध गर्नुहुन्छ, धर्म परिवर्तनको विरोध गर्नुहुन्छ, तर तपाईँ जयमसी टेलिभिजनमा गएर क्रिस्चियन अगुवाहरूसँग तपाईँ हाँसी खुसी मजाले पनि तपाईँ चाहिँ वार्तालाप गरिरहनु भएको हुन्छ। यो अलिकति कन्फ्युजिङ कुरा जस्तो भएन, यो खास के हो?
कन्फ्युजिङ भन्दा पनि अब हाम्रो संस्कारको कुरा हो। हाम्रो संस्कारले कसैलाई शैतान भन्न पनि सिकाएको छैन र हाम्रो संस्कारले अमुक आस्था गलत हो है, त्यो आस्थालाई निस्तेज गर, त्यो आस्थालाई निषेध गर भन्नु पनि त सिकाएन नि।
हजुर।
हाम्रो पिता पुर्खाले त सधैँभरि हामीलाई के सिकाएको भने हरेकको सम्मान गर्नुपर्छ, हरेकको अस्तित्वको रक्षा गर्नुपर्छ होइन। वसुधैव कुटुम्बकम हाम्रो पुर्खाले हामीलाई सिकाए र हामी के भने के यस्तो खालको चाहिँ एउटा माहौल हामीले तयार पार्यौँ। अब जहाँ पनि तपाईँले हेर्नुहुन्छ, जहाँ पनि यो तपाईँको एउटा सनातनीहरू बसेको जुन समाज छ, त्यो समाज हेर्नु भने त्यहाँ निषेध भन्ने कुरै छैन क्या। तपाईँले ईश्वर मान्दिनँ भन्नुहोस् न, त्यो समाजले तपाईँलाई इज्जत दिएरै राखेको छ। तर क्रिस्चियनिटीमा के छ भने ईश्वर मान्दिनँ भन्ने कुरो भन्दा पनि म बाइबल मान्दिनँ तपाईँले भन्नुभयो भने तपाईँलाई बाँच्न गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ। ती मानिसहरूलाई एउटा नैतिकता सिकाउनुको लागि तिम्रो आस्था आफैमा कसरी गलत छ भन्ने बताउनु पर्ने हुन्छ र त्यसको लागि पनि भेटिराखेको मैले होइन।
यसको मतलब तपाईँ चाहिँ क्रिस्चियन साथीहरूलाई नै उहाँहरूले चाहिँ गल्ती गरिरहनु भएको छ, अपराध गर्नुभएको छ, उहाँलाई नैतिकता सिकाउन जानुभएको।
बिल्कुल बिल्कुल, एकदम एकदम नैतिकता सिकाउन गयो भने जस्तो उनीहरूले अब पवित्र आत्माको कुरा गर्छन्, मुक्ति र मोक्षको कुरा गर्छन् होइन, तर त्यसको लागि त सबैभन्दा पहिला तपाईँले मान्छे बन्न सिक्नु पर्यो होइन। मैले तपाईँको अस्तित्वलाई धार्मिक आस्थाकै कारणले स्वीकार गर्दिनँ भने तपाईँले मैले मान्ने आस्था मान एक उदाहरणको लागि जस्तो म इसाई, तपाईँ हिन्दू होइन, म इसाई भएकै कारणले तपाईँलाई शैतान देख्छु र तपाईँलाई मैले एउटा मान्छेको दर्जा दिन सक्दिनँ भने, तपाईँको आस्थालाई मैले सम्मान गर्न सक्दिनँ भने, मैले ममा पवित्र आत्मा आएको छ, म चाहिँ स्वर्ग जान्छु, म चाहिँ मुक्ति पाउँछु भन्नु कतिको सुहाउँदो कुरा हो। किनभने हिन्दूले होइन, हामी हिन्दूले आजसम्म कसको देवतालाई शैतान भन्यौँ त?
हजुर,
कसैको देवतालाई नै भन्यौँ।
छैन।
आजसम्म हिन्दूहरूले कसको आस्थालाई गलत भन्यो त? भनेकै छैन नि। हामीले त चराचर ब्रह्माण्डमा सबै पूजनीय छन्, सबैको चाहिँ आफ्नो आफ्नो स्थान छ, सबैको अस्तित्वको सम्मान गर्नुपर्छ भन्यौँ। भनेपछि स्वर्ग जान लायक को छ त भन्दा हामी छौँ, पवित्र आत्मा को हो त भन्दा हामी हो नि त होइन, सिद्धान्तको हिसाबले त यी कुरा तिनीहरूलाई पनि बुझाउनु पर्छ क्या।
यसको मतलब चाहिँ तपाईँले चाहिँ क्रिस्चियन जुन अभियानहरू उहाँले चलाइरहनु भएको छ, इसाईकरण गरिरहनु भएको छ, उहाँहरूको गल्ती कमी कमजोरीहरूलाई तपाईँले देखाउनको लागि त्यसलाई बाहिर चाहिँ ल्याएर चाहिँ सोझा जनताहरूलाई चाहिँ त्यसबाट सूचित गराउनलाई तपाईँ त्यहाँ जानुभयो।
देखाइरह हो म एकदम।
तपाईँले भनिदिनुहोस् कि यो बाइबलमा अनि यो नेपालमा व्यापक भइरहेको धर्म परिवर्तनको कारणले चाहिँ नि कस्ता खालका असरहरू पर्दैछन् र उहाँहरूले के के गल्तीहरू गरिरहनु भएको छ, कसरी चाहिँ उहाँहरूले हिन्दूहरूमाथि त्यसरी आक्रमण गर्ने चाहिँ आँट लिएर आउनु भएको छ, त्यो बुँदागत रूपमा चाहिँ भनिदिनुहोस् न अलिकति।
यो आँटको कुरामा चाहिँ यो एकदम राम्रो प्रश्न हो। यिनीहरू नेपालमा किन यिनीहरूलाई यति धेरै आँट आयो भन्दा यही हाम्रो त्यो जुन वसुधैव कुटुम्बकम होइन, सर्वधर्म समभावको जुन सिद्धान्त छ हाम्रो, त्यसले के गर्यो त भन्दा हामीलाई फरक आस्थालाई पनि सम्मान देऊ, किनभने उसको आस्था पनि हाम्रो जस्तै हो भन्न सिकायो। त्यही कारणले हामीले उसको आस्थालाई पनि सम्मान गर्यौँ र हामीले उसको आस्थालाई सम्मान गर्दा उसले के गर्यो भने त्यसलाई हाम्रो कमजोरीको रूपमा लियो कि यदि हाम्रो सिद्धान्तले हामीलाई मेरो मात्रै आस्था सही हो, त्यसको आस्था गलत हो भनेर सिकाएको भए, उनीहरूकै जस्तो शिक्षा हामीलाई दिएको भए उनीहरू हाम्रो समाजमा छिर्ने चान्सै थिएन क्या।
थिएन,
र जसरी उनीहरू विश्वभरि चाहिँ एउटा भनौँ अतिक्रमण गर्दै आए नि, त्यो अतिक्रमण किन गरे त भन्दा मेरो मात्रै आस्था सही हो, बाँकीको आस्था गलत छ, मेरो आस्था नमान्नेलाई मार्नुपर्छ भन्ने उनीहरूमा त्यो थियो क्या। त्यो कारणले उनीहरू अतिक्रमण गर्दै आए। तर हामीमा त त्यो होइन नि त। हामीले त जस्तो मेरो आस्था त्यस्तै उसको आस्था भनिदिँदाखेरि के भयो, विश्वभरि हेर्नुहोस् अनेक अनेक धर्म भए, अनेक अनेक आस्था भए होइन, अनेक प्रकारको चाहिँ सभ्यताहरू बाँचेको थियो, अनेक संस्कृतिहरू बाँचिरहेको थियो। अहिले पनि तपाईँ हेर्नुहोस् न, जहाँ हिन्दूहरू बसेको छ या भनौँ जहाँ सनातन पूर्वीय दर्शन छ, हाम्रो सनातन परम्परा छ, त्यहाँ तपाईँले धेरै धर्म पाउनुहुन्छ, धेरै संस्कृति पाउनुहुन्छ, धेरै भाषा पाउनुहुन्छ, धेरै वेशभूषा सहिष्णुता, धेरै खानपान विविधता पाउनुहुन्छ।
सहिष्णुता पनि हुन्छ त्यहाँनिर, मिलेर बसेका
किनभने हाम्रो धार्मिकताले विविधतालाई चाहिँ अङ्गीकार गर्यो, त्यसलाई स्वीकार गर्न सिकायो नि।
अङ्गीकार गरेको छ।
तर उनीहरूको आस्था भएको ठाउँमा हेर्नुहोस् त, भाषा पनि एउटै, वेशभूषा पनि एउटै, धर्म पनि एउटै, संस्कृति पनि एउटै। किन भन्दा अर्काको अर्काको अस्तित्वलाई स्वीकार गर्न सिकाएन, विविधतालाई स्वीकार गर्न सिकाएन, त्यो आक्रमण गरे, आक्रमण गरेर नाश गरिदियो के, विविधतालाई नाश गरेर सिद्ध्याएर आफू मात्रै एक्लो बाँच्यो उनीहरू होइन त, उनीहरूको संस्कृति मात्रै बचाउन खोजे।
त्यसमा आक्रमण चाहिँ गरे बरु उनीहरूले। हो,
अब त्यही कुरो नेपालमा पेल्न खोजेको छ र यो गलत हो, तिमीहरूले बुझ भन्दाखेरि अब उनीहरू चाहिँ त्यही मुक्ति मोक्ष परमात्माको कुरो गर्छन्। तर बाइबल हेऱ्यो भने त्यसलाई परमेश्वर भन्ने आधारै छैन भन्छु क्या म त, किन विशुद्ध एउटा चाहिँ दैत्यको जस्तो व्यवहार देखिन्छ होइन।
छैन। जस्तो मैले सोध्नु खोजेको कुरा चाहिँ के हो भने नेपालमा चाहिँ इसाईहरूले कस्ता खालका चाहिँ गल्ती अपराध गरिरहेछन्, कसरी सोझा जनताहरूलाई फसाइराखेका छन्, कसरी झुटको खेती चाहिँ गरिरहेछन् भन्ने कुरा हो।
हो, अपराध त्यसको लागि हो, यसकै लागि तिमीहरूलाई जगाउन खोज्छु म होइन। यो कुरा तिमी आँखा खोलेर हेर भन्छु क्या म उनीहरूकै टेली, किनभने उनीहरूको त दिमागमा एकहोरो के पारिदिएको छ भने यसोले मलाई चाहिँ स्वर्ग लान्छ भन्ने पारिदिएको छ।
उनीहरूकै टेलिभिजनमा गएर।
त्यहाँभन्दा तल मानवताको कुरा, विविधताको कुरा, त्यहाँ तपाईँको चाहिँ समाजको शान्तिको कुरा, सुरक्षाको कुरा त दिमागमै छैन नि होइन।
छैन
यी कुराहरू सिकाउन जाँदाखेरि अब के हुन्छ भने उनीहरू त्यो बाइबलका कुरा गर्न थाल्छन्। र मेरो भनाइ के हो भने तिमी पहिला जन्मेको हिन्दू हो, अहिले तिमी क्रिस्चियन बन्यो, क्रिस्चियन बनेर बाइबलको वकालत गर्नेले हिन्दू हुँदाखेरि हिन्दूको धर्मशास्त्र पढाएको थियो कि नै भनेर सोध्यो भने छैन क्या। फेरि जति पनि क्रिस्चियन बनेका छन् नि हुँदैन थियो नि, अहिले बरु उनीहरू के रहेछ भनेर खोज्दैछन्, अहिले चासो देखाउँदैछन् होइन।
छैन, सायद पढेको भए क्रिस्चियन हुँदैन पनि थियो होला।
त्यो पनि किन चासो देखाउँदैछन् भने हिन्दू मत खण्डन गर्न चासो देखाउँदैछन्।
तपाईँहरू जस्तो युवाहरूका कारणले गर्दा खोज्न थाले बल्ल भनौँ न।
त्यो खोल्न थाले होइन। बेलैमा त्यसले गीता पढायो भए त बाइबलतिर जाने नै थिएन नि।
अवश्य
बेलैमा धर्मशास्त्र कतिसम्म मूर्ख छन् भने म त यहाँ पास्टर देखाउँ, ती पास्टर देख्दा नि मलाई अचम्म लाग्छ कि हिन्दू धर्मशास्त्रको नाम समेत उच्चारण गर्न जान्दैनन्। अनि के भन्छन्, म त हिन्दू, हिजो हिन्दूको परिवारमा जन्मेको थिएँ अरे। त्यो जन्मिनु ठुलो नाम मात्रको हो नि।
नाम मात्रका हिन्दूहरू।
जब तपाईँलाई श्रीमद् भगवद् गीता भन्न आउँदैन, तपाईँ रामायण या महाभारतको नाम लिन तपाईँलाई आउँदैन भने एउटा हिन्दू धर्मग्रन्थ कुन हो भन्दा उसलाई थाहा नै हुँदैन क्या। अनि त्यस्ता मान्छेले म हिजो हिन्दू थिएँ आज क्रिस्चियन बनाउन फुर्ती लगाएर त काम छैन,
वास्तवमा खाली दिमाग शैतानको बास भनेको चाहिँ हिन्दू धर्म हुँदाखेरि रामायण गीता केही पनि थाहा छैन, खाली दिमाग बाइबल रूपी शैतान चाहिँ आएर बास गर्यो, उनीहरू क्रिस्चियन भए,
थाहा नै छैन। अहिले पनि उसले के भन्छ भने हिन्दू धर्मशास्त्र गलत हो भन्छ। कुन शास्त्र गलत हो त भन्यो भने एउटा शास्त्रको नाम लिन जान्दैन, हेर्नु, उच्चारणै गर्न जान्दैन।
उच्चारणै गर्न जान्दैन। जस्तो उनीहरूले चाहिँ नि
वेद भन्छ, वेद भन्छन्, पर्छ वेद भन्छन्, कतिवटा वेद छ भने चाहिँ थाहा छैन है होइन।
थाहा छैन।
त्यस्ता मान्छेले क्रिस्चियन बन्नु पनि अचम्म भएन र त्यस्ता मान्छेले क्रिस्चियनमा गएर बाइबलमा परमेश्वर भेटे भन्नु पनि अचम्म भएन। अनि अघिको प्रश्न कस्तो खालको समस्या नेपालमा निम्तिँदैछ भनेर, एउटा त परिवारभित्र विखण्डन आउँदैछ। हामी सबैले थाहा पाइसक्यौँ कि श्रीमान श्रीमती बिच धर्मकै कारण झगडा, दाजुभाइको बिचमा होइन धर्मकै कारण झगडा, बाउ छोराको बिचमा, आमा छोरीको बिचमा धर्मकै कारणले झगडा हुन थाल्यो।
समाजमा झगडा
यो परिवारभित्रको कुरा भयो।
हो
छिमेकी छिमेकी हेर्नुहोस्, हिन्दू छिमेकी छ, क्रिस्चियन छिमेकी छ। हिन्दूले त त्यसलाई छिमेकी नै देख्छ, तर क्रिस्चियनले शैतान देख्छ के, त्यहाँ झगडा।
हो
त्यसै गरी गाउँ गाउँ बिच झगडा होइन। हुँदा हुँदा अब तपाईँ कस्तो भयो भने अस्ति म एउटा भिडियो सार्वजनिक भएको छ त्यसमा हेर्दै थिएँ, त्यो गाउँभरिका महिलाहरू चाहिँ के भन्न थाल्यो भने हाम्रो त रोग निको हुन्छ, हाम्रो त आत्माले मुक्ति पाउँछ, त्यही भएर हामी चाहिँ क्रिस्चियनिटीमा गयौँ भनेर आफ्नै गाउँका लोग्ने मान्छेहरूसँग झगडा गर्न आए। त्यहाँ यसो बुझेको तिनीहरूको ब्याकग्राउन्ड बुझेको त सबैको लोग्ने विदेशमा रहेछ होइन।
हो
भनेपछि यहाँ त के रहेछ त भन्दा आस्थाको नाममा आर्थिक शोषण भइरहेको छ। यो त तपाईँको यो स्वर्ग जाने, मुक्ति पाउने, रोग निको हुने त पछिको कुरा हो। सुरुमा त के छ भने तपाईँ एकजना व्यक्तिलाई क्रिस्चियन बनाउने र आजीवन तपाईँले दशांश भेटिदिनुहुन्छ, हप्तै भेटिदिनुहुन्छ, मिसन भेटिदिनुहुन्छ, गोप्य दान दिनुहुन्छ होइन।
हो
एकजना मान्छेले महिनामा कमसेकम पनि 4-5 हजार रुपियाँ चर्चलाई बुझाउँदो रहेछ।
हो
त्यो पैसा कहाँ जान्छ भन्दा पास्टरको गोजीमा जान्छ। नेटवर्किङ बिजनेस क्या, आस्थाको नाममा आर्थिक शोषण छ।
हो।
हेर्नुहोस् यसले के गर्दैछ, यसले त हाम्रो एउटा भनौँ विदेशमा बसेर दुःख गरेर पसिना बगाएर जसले पैसा कमाउँछ नि, त्यो पैसा दुरुपयोग भइरहेछ यहाँ। यो एउटा समस्या देखा पर्छ,
भनेपछि मुख्य तपाईँको चाहिँ समस्या भनेको एउटा आर्थिक शोषण, दोस्रो भनेको सामाजिक विद्वेष, समाज विघटन हुने भयो, तेस्रो समस्या भनेको चाहिँ अब हाम्रो मौलिकताहरू सबै नष्ट हुने भए।
आर्थिक शोषण, विखण्डन हुने भयो, परिवार विघटन हुने भयो, मौलिकता त नष्ट हुने भएन। यो काम त यो शैतानको जस्तो, राक्षसको जस्तो अर्काको अस्तित्व नाश गर्ने काम राक्षसको काम हो कि देउताले अर्काको अस्तित्व नष्ट गर्दैनन्, राक्षसको काम तिनीहरूले गरे गरे सँगसँगै परिवारमा विखण्डन, समाजमा विखण्डन होइन, आर्थिक शोषण एउटा, अनि अन्धविश्वास व्याप्त हुन थाल्यो।
गर्दैन, विखण्डन, आर्थिक शोषण हो
यसले चाहिँ समस्या निम्ताउँदैछ। किनभने अब हामी जस्ता जागृत हिन्दूहरू पनि छन् नि होइन। अब कहीँ तपाईँको बुद्धिस्टहरू जागृत छन्, कहीँ किराँतहरू जागृत भइरहेछन्, कहीँ हिन्दू जागृत भइरहेछन् भने के हुन्छ त भन्दा भोलि द्वन्द्वको बाटो बन्दैछ।
हो। भनेपछि नेपाल चाहिँ एउटा द्वन्द्वको भुमरीमा फस्दैछ
कसले गर्दा? धार्मिक द्वन्द्वको भूमिमा। फेरि कसले गर्दा?
त्यहाँ क्रिस्चियनहरूको कारणले गर्दाखेरि।
क्रिस्चियन पनि यार जन्मजात प्योर क्रिस्चियन भइदिए त हुन्थ्यो नि, हिजोको हिन्दू हो, होइन?
हिजोको हिन्दू भनेपछि नेपाली नेपाली लडाउने खेती भनौँ न,
नेपाली नेपाली लडाउने खेती र त्यसको मतियार बन्दैछ कन्भर्टेड तथाकथित नामधारी क्रिस्चियनहरू, जसलाई बाइबलभित्रबाट प्रश्न सोध्यो भने जवाफ दिन सक्दैनन्।
क्रिस्चियनहरू सच्चाइहरू। भनेपछि यसको समाधान चाहिँ के होला? अब कसरी चाहिँ नेपाललाई जोगाउने, कसरी नेपालको चाहिँ मौलिकतालाई कायम राख्ने र नेपालमा सामाजिक द्वन्द्व हुनबाट बचाउनलाई चाहिँ अब हामीले के चाहिँ गर्नुपर्छ त? अब तपाईँ एउटा अभियन्ता पनि हुनुहुन्छ, तपाईँले विभिन्न कार्यक्रमहरू गर्नुभएको छ, जिल्ला जिल्लामा जानुभएको छ होइन, आफ्नो विचारहरू राखिरहनु भएको छ।
सब
तपाईँले चाहिँ यसको सोलुसन के देख्नु भएको छ, समाधान चाहिँ?
यसको मुख्य सल्युसन भनेको हरेक गाउँका मान्छे आफू जाग्नु पर्यो पहिलो कुरा।
हजुर,
जस्तो मेरो गाउँमा म जागेँ र मैले मेरो गाउँलाई धर्मान्तरण र मुक्त राख्न सकेँ भने त्यहाँ धार्मिक द्वन्द्व हुने चान्स बढेन, होइन त? सबै गाउँ त्यसै गरी चाहिँ त्यस्तै खालको एउटा बाटोमा सबै गाउँहरू गयो भने धर्मान्तरण नै भएन, धर्मान्तरण नै भएन भने धार्मिक द्वन्द्व हुने समस्या नै भएन कि।
शिक्षित युवाहरू उठ्नु पर्यो, आफ्नो गाउँलाई जोगाउनु पर्यो।
एकदम शिक्षित हुन पर्यो। अर्को धर्मान्तरण, तपाईँको धर्मान्तरणको पहिलो स्टेप भनेको तपाईँको भौतिक लालच हो क्या, जस्तो रोग निको हुने लालच है, अन्धविश्वास होइन।
हो, अन्धविश्वास
कोही पनि मान्छे बाइबल पढेर चर्च गएन।
छैन,
तपाईँको जति पनि क्रिस्चियन पास्टर छन् नि नेपालका, तपाईँ क्रिस्चियनहरूलाई हेर्नुहोस्, 99.99% क्रिस्चियनहरूले के भन्छ, मलाई फलानु रोग लागेको थियो, म चर्च गएर निको भयो। त्यो भनेको के रोग निको हुने लालच रहेछ नि त, त्यहाँ त बाइबल पढेर त कोही पनि गएको रहेनछ।
लालच छैन,
भनेपछि एउटा लालच त्याग्नु पऱ्यो क्या मान्छेले सबसे पहिला। यदि तिमी चर्च गएर रोग निको हुन्छ भने त्यो चर्चले रोग निको पारे होइन, आत्मविश्वासले रोग निको पार्छ। भनेपछि तपाईँ आफ्नो कुलदेवतामा विश्वास गर्नुहोस्।
आत्मविश्वास प्लस कतिपय त नाटक पनि हुन सक्छन्।
म्याक्सिमम् त नाटकै छ,
जस्तो एउटा मैले जोड्न चाहेँ कि यदि चर्चमा गएर मृगौला फेल भएको विषय हुन्छ, मुटु रोगी विषय हुन्छ, के के विषय हुन्छ, यो हामीले देखिरहेका छौँ। यदि चाहिँ यस्तो खालको चाहिँ अन्धविश्वास र यस्तो खालको भ्रम चाहिँ यदि समाजमा फैलाएको छ भने त्यसलाई त कानुनी कठघरामा ल्याएर त्यस्ता व्यक्तिलाई थुन्नुपर्ने हो नि त, होइन र?
त्यसको लागि पनि समाज जाग्नु पर्यो होइन, समाज जाग्नु पर्यो।
समाज जाग्नु पर्यो, राज्यले त्यसलाई नियन्त्रण गर्नु पर्यो।
राज्यले एउटा, तपाईँलाई अहिले म एउटा घटना सम्झाउन चाहन्छु। पहिला पहिला धामी झाँक्रीले रोग निको पार्छ भन्ने हामीमा एउटा हिन्दूहरूको या भनौँ हामी सनातनीहरूको विश्वास होइन। र त्यहाँ पनि त तपाईँको जस्तो ढाड दुख्ने, ज्वरो आउने, त्यो भूत प्रेत लाग्यो, देउता लाग्यो भने त निको हुन्थ्यो नि त मान्छेहरूलाई।
त्यसमा त धेरै जसो वैज्ञानिक कुराहरू पनि छन्। अहिले त धामी झाँक्रीको विषयमा बरु पश्चिमाले अध्ययन गरेर त्यसलाई प्रमाणित गरिसके, अध्ययन गर्न थालिसके।
धेरै प्रमाणित मात्रै होइन, उनीहरूले त कोर्सको रूपमा पढाइरहेका छन्।
हाम्रो धामी झाँक्री चाहिँ बरु अन्धविश्वास रहेन रहेछ।
रहेनछ नि,
पहिलो नम्बरमा धामी झाँक्रीलाई अन्धविश्वास भनेर त्यसलाई नष्ट गरियो, अनि अर्को चाहिँ तपाईँको चाहिँ हुँदै नभएको चाहिँ तपाईँको अन्धविश्वास, क्रिस्चियनको अन्धविश्वास चाहिँ ल्याइयो, चङ्गाइको नाममा ल्याइयो।
नष्ट गरियो चङ्गाइको नाममा। धामी झाँक्री फेरि हेर्नुहोस्, यो यस्तो यस्तो एउटा चाहिँ यो के भन्छ यो सनातन परम्पराको एउटा यस्तो खालको त एउटा मौलिक उपचार पद्धति हो क्या। किनभने अहिले नेपालका तान्त्रिकहरू जो जति पनि धामी झाँक्रीहरू छन् यिनीहरूलाई पश्चिमाले लगेर उनीहरूबाट विद्या सिक्दैछन् हेर्नु होइन,
जस्तो जर्मनीमा चाहिँ धामी झाँक्री सम्बन्धी अब कलेजहरू नै खोलेर पढाइ हुन थालिसकेको छ होइन,
खोलिरहेछ नि। हामीलाई के सिकाइयो त भन्दा यो अन्धविश्वास हो भन्ने सिकाइयो, ल्याउनु थियो।
किनभने क्रिस्चियनको अन्धविश्वास ल्याउनु छ।
र त्यसको लागि नेपाल सरकारले के गर्यो त, नेपाल टेलिभिजन र रेडियो नेपालबाट प्रसारण गर्यो कार्यक्रम होइन, भने नि सार्वजनिक सूचनाहरू ल्यायो नि, धामी झाँक्रीले रोग निको पार्दैन भन्दै धामी झाँक्री मार्फतै के भन्न लगायो, अस्पताल जाऊ भन्न लगायो।
हो, पाठ्य पुस्तकमा पनि चाहिँ धामी झाँक्रीको विरुद्ध हो हो,
भनेपछि अहिले क्रिस्चियनले चङ्गाइको नाममा जति पनि अन्धविश्वास छर्दैछ, नेपाल सरकारले त्यसको विरोध किन नगरे? पास्टरहरूलाई नै प्रयोग गरेर यो अन्धविश्वास हो, तिमी चाहिँ चर्च होइन अस्पताल जाऊ भन्न किन नलगाएको?
किनभने राज्य नै उनीहरूको रखेल भइसके पछाडि
षड्यन्त्र यहाँ रहेछ क्या, अधीनमा गयो नि त, भइसक्यो त रहेछ, उनीहरूले खेलाएर राखेको रहेछ भने धामी झाँक्रीलाई हटाउने
भनेपछि अब हरेक गाउँ गाउँमा एक एकजना अभिषेक जोशी जन्मिनु पर्यो, आफ्नो धर्मको अध्ययन गर्नु पर्यो, आफूको चिन्नु पर्यो र युवाहरूलाई सुशिक्षित गर्नु पर्यो र खुल्ला दिशामुक्त क्षेत्र होइन कि धर्म परिवर्तन निषेधित क्षेत्र घोषणा गर्नु पर्यो।
आवश्यक छ। एकदम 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 धर्म परिवर्तन निषेधित क्षेत्र नेपाल बनाउन पर्यो। त्यसको लागि यो कस्तो छ भने अध्ययन अब भौगोलिक कारणले सम्भव होला नहोला आफ्नो ठाउँमा छ होइन, इच्छा शक्तिले त चाहेर सकेला, तर जो पनि मान्छे अहिले धर्मान्तरण गर्दैछन् तिनीहरूको तपाईँले हेर्नु भने म्याक्सिमम् अशिक्षित नै छन् क्या, र बुढापाकाहरू देखिन्छन् र तपाईँको कम एजका जसले चाहिँ धेरै चिन्तन गर्न सक्छ त्यो एजका देखिन्छन्।
चाह्यो भने सकिन्छ, इच्छा शक्ति पनि सकिन्छ। हो हो हो
अर्को सबैभन्दा ठुलो समस्या हाम्रो यहाँ धर्मान्तरणको के भइदियो भने युवाहरू सबै विदेश गयो हेर्नुहोस् है, किनभने युवामा त एउटा चेतना हुन्छ, उसले त कुनै पनि कुरा मूल्याङ्कन गर्छ क्या, अध्ययन गर्न सक्छ नि।
हो, अध्ययन गर्न सक्छ उसले।
त्यो अध्ययनको खुबी भएको युवा जमात त विदेश गयो हेर्नुहोस्।
गयो
अनि यहाँ को बच्यो त भन्दा यहाँ तपाईँको सोझा साझा नारीहरू,
रोगी, वृद्ध, बालक र महिला सोझा जतिलाई।
ती पनि सबै सोझा क्याटेगोरीका मात्रै के, किनभने उनीहरूलाई त जे भने पनि पत्याउने, त्यो जे भने पनि पत्याउने जमातमाथि यिनीहरू यसरी हाबी भए, एकोहोरो रूपले हाबी भएछन्।
हो हो हो
र अहिले त्यसले गर्दा समस्या पनि देखा परेर कतिपय मान्छे त मर्न पनि थाले। र जब मान्छे चर्च गएर मऱ्यो नि त यिनीहरूले नयाँ योजना ल्यायो क्या, नयाँ चाहिँ एउटा तपाईँको चाहिँ सिद्धान्त के ल्यायो भने मरेको होइन परमेश्वरसँग गएको रे।
हो,
ल मानवीयता त रहेनछ होइन।
अन्धविश्वास छैन।
यस्ता यस्ता पोप बिरामी छ नि, पोप बिरामी।
पोप नै बिरामी छ अहिले होइन?
अब तपाईँको हेर्नु क्याथोलिकको पोप बिरामी छ, प्रोटेस्टेन्टको सिपी शर्मा अस्ति हार्ट एट्याक भएर मऱ्यो होइन।
हो
प्रोटेस्टेन्टकै तपाईँको चाहिँ अरू अरू पास्टरहरू हामी खोज्दै गयो भने औषधि खाँदै हिँडिरहेछन्,
होइन, चर्चमा गएर विष हुने भए यत्रो हस्पिटल किन चाहियो, जबकि सबैभन्दा धेरै औषधिको चाहिँ तपाईँको आविष्कार गर्ने विकास गर्ने पश्चिमाहरू छन्, जबकि हामीसँग आफ्नै आयुर्वेद थियो।
किन चाहियो? अनि अनि
अब यो चाहिँ सबै अन्धविश्वास र मान्छेलाई दास बनाउने एउटा अस्त्रको रूपमा बाइबल नेपालमा आएको रहेछ भन्ने कुरा प्रष्ट भइसकेको छ।
प्रष्ट भयो।
यो अहिले हाम्रो अन्तर्वार्ताको मूल तपाईँको चाहिँ निष्कर्ष पनि लगभग त्यो नै हो होइन?
त्यही हो। र सँगसँगै मैले के अनुरोध गर्न चाहन्छु, यो हिन्दू युवाहरू या भनौँ हाम्रो सनातन युवाहरू जो पनि छ, हिन्दू, बुद्धिस्ट, किराँत, बोन, जैन जो पनि छ, आफ्नो एउटा पिता पुर्खाको धर्म बाँचेकाहरू अलिकति लाज मान्नुपर्ने अवस्था आयो कि आफ्नै धार्मिकता नाश हुँदाखेरि पनि वास्तै नगर्ने होइन, धार्मिक स्वतन्त्रताको नाममा ए हुन्छ नि त जान देऊ न त भन्ने, तिनीहरूलाई म के भन्न चाहन्छु भने त्यो गएको कन्भर्ट भएको क्रिस्चियनलाई तिमी फर्काएर देखाउ न।
हो हो
क्रिस्चियनिटीमा गएर तपाईँ यदि ब्याक हुनुभयो भने चर्चदेखि तपाईँलाई फोन आउँछ, किन गइस्, किन धर्म छोडिस् भनेर कि उनी त्यसरी करकाप गर्छ नि, तपाईँ अत्यधिक प्रेसर क्रिएट गरेर फेरि चर्चमा फर्काएर लान्छ।
हो, फेरि करकापमा फेरि उसलाई क्रिस्चियन बनाइन्छ। हो,
क्रिस्चियनहरूले कहिले पनि के भन्दैन भने उसको इच्छा हो भन्दैन, तर हामी किन उसको इच्छा भन्छौँ है।
भन्दैन। त्यो हामीको अकर्मण्यता हो, हाम्रो अध्ययनको कमी र यो चाहिँ कायरपन
अनि अर्को अकर्मण्यता होइन, यो कायरपन हो क्या, कायरपन, अत्यधिक कायर। यो कस्तो हुन्छ भने कायरहरू लाचारहरूले के गर्छन् भने यो ठिकै छ नि त भन्ने नाममा आफ्नो लाचारी लुकाउँछन् क्या। हामी त्यो लाचार प्रवृत्तिका मान्छे रहेछौँ।
हो।
अनि यदि युवा जागेन भने, पख्नुहोस् है, यदि युवा जागेन भने, तपाईँ हामी जागेनौँ भने तपाईँ हाम्रो पिता पुर्खाको विरासत आउने सन्ततिलाई कसले दिने क्या, कसले हस्तान्तरण गरिदिने?
ठिक छ, हाम्रो आफ्नो चाहिँ पहिचानै मेटिने भयो।
मेटिने भने स्योर भयो नि त, कसले त अनि
पशुपतिनाथको विरासत, मुक्तिनाथको विरासत, हाम्रो चाहिँ राष्ट्रिय एकताको कुरा, अखण्डताको कुरा, यत्रो संस्कृति होइन,
कसले आउने सन्ततिलाई दिने? किन क्रिस्चियनले त दिँदैन हेर्नुहोस्, क्रिस्चियनले त भोलि पशुपति तोडेर चर्च नै बनाउँछ, त्यसले त
दिँदैन, दिँदैन बनाउने हो। र इतिहास साक्षी छ, क्रिस्चियनले कतिवटा राष्ट्र ध्वस्त बनायो भन्ने कुरा अलिकति अध्ययन गरेका, पढेका, अक्षर चिनेकाले यो कुराहरू बुझ्छन्।
अनि ध्वस्त बनायो नि। अनि
अब आज हामी अलिकति बहसको अलिकति अन्त्यतिर छौँ। यसलाई बहस भन्दा पनि एउटा हिन्दू युवाहरूलाई एउटा सचेतना जस्तो होस्, अब तपाईँहरू एउटा सुसूचित हुनुहोस् होइन। अब अभिषेक दाईको चाहिँ केही छ छोटो भने?
मेरो भनाइ यही हो, अन्तिम आग्रह यही हो कि अलिकति जाग्न पर्यो, हामी जाग्न पर्यो। र जति पनि धार्मिक सङ्गठनहरू छन् उनीहरूले पनि अब काठमाडौँ केन्द्रित या सहर केन्द्रित भन्दा पनि ग्रामीण गाउँ केन्द्रित हुन पर्यो। र हामी पनि अब गाउँहरूमा जाँदैछौँ र तपाईँहरूले पनि के गर्नु पर्यो भने हामीले तपाईँको गाउँमा आउने माहौल तयार पार्न पर्यो। त्यसको लागि तपाईँबाट जसरी हुन्छ, जस्तो खालको सहयोग हुन्छ त्यसको लागि तपाईँहरूले गर्नु पर्यो।
हो,
यहाँ त कतिसम्म नालायक हिन्दू युवाहरू देख्छु म भने, तपाईँको गाउँमा म कार्यक्रम गर्न आउँछु, माहौल तयार पार्नुहोस् न त भन्दा हुँदैन दाजु, यहाँ त मिल्दैन होला जस्ता कुरा गर्छन् कि। त्यस्ता कायर हो नि, त्यस्तो कायरले धर्म जोगाउँछ, त्यस्तो कायरले म हिन्दू हो, म मेरो धर्म चाहिन्छ भने कामै छैन नि।
कायरपन। ऊ आफै भोलि क्रिस्चियन यो देशमा बहुमत, क्रिस्चियनको बहुमत भएको खण्डमा ऊ आफै क्रिस्चियनले कुटै खाएर मर्छ।
जान्छ जान्छ,
किन क्रिस्चियनको अहिले त सङ्ख्या अल्पमत छ, भोलि क्रिस्चियन बहुमत हुने बित्तिकै हिन्दू बाँच्ला भनेर हामीले कल्पना गर्न सक्छौँ?
अल्पमत छ,
या मुसलमान पनि नेपालमा बाँच्ने अब छैन, अवस्था छैन।
सक्दैन, चान्सै छैन। अनि छैन छैन। अनि अर्को तपाईँको प्रब्लम के देखियो भने हिन्दू युवाहरूलाई नै पार्टीहरूको मोह के होइन, काङ्ग्रेसको मोह छ उसलाई, कम्युनिस्टको मोह छ, तर धर्मको मोह छैन।
हो,
तर तपाईँले इस्लाम र इसाईलाई हेर्नुहोस् त, पहिला उसले आफ्नो धर्म हेर्छ, बल्ल त्यसले पार्टी हेर्छ क्या।
धर्म, आफ्नो समाज हो
त्यही भएर इसाई र इस्लामलाई कुनै समस्या पर्ने बित्तिकै राष्ट्रिय लेभलबाट त्यसको समाधान खोजिन्छ, तर हिन्दूलाई प्रब्लम पर्ने बित्तिकै मेयर पनि बोल्दैन, वडाध्यक्ष पनि बोल्दैन, केन्द्रीय लेभलको त कुरै छोड्नुहोस् तपाईँ।
हुन्छ, किनभने यी सबैजना कन्ट्रोलेड छन् अनि माथिबाट
कन्ट्रोल छन् नि, कन्ट्रोल पनि। र प्राथमिकता के भन्ने कुरोमा हिन्दूहरूमा अहिले पनि त्यो चेतना छैन क्या।
हो छैन छैन
प्राथमिकता के भन्दा कङ्ग्रेसीलाई कङ्ग्रेसको प्राथमिकता छ, कम्युनिस्टलाई कम्युनिस्ट प्राथमिकता छ, धर्मको त प्राथमिकतै रहेन, त्यो भयो।
हो छैन। ठिक छ, अब आजको हाम्रो बहसलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। अब देश धर्म रक्षार्थको लागि सम्पूर्ण युवाहरू एक हुनुहोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
हस्, नमस्ते।